नमस्कार सम्पूर्णमा, हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरू सामु भेज मोमो अर्थात् पनिर मोमो बनाउने सजिलो तरिका लिएर उपस्थित भइसकेकी छु। सर्वप्रथम त पनिर मोमोको लागि पनिर आवश्यकता पर्दछ। यो चाहिँ मैले घरमै बनाएको पनिर हो, जसलाई कोरेसोमा कोर्दैछु। यसलाई चाहिँ ठुलो छिद्रमा नै कोर्नुहोला, यसलाई धेरै मसिनो गरी कोर्नु पनि पर्दैन। हेर्नुहोस् त, मैले सबै पनिरलाई कोरेर पनि भ्याइसकेँ। अब उसिनेको दुईवटा आलुलाई पनि कोरेसोमा कोर्नुहोस्। पनिर मोमो बनाउँदा पनिर मात्र भयो भने टेस्टी हुँदैन र ड्राई पनि हुने भएकोले आलुलाई पनि हाल्नु पर्दछ, नभए बन्दा हाल्नुहुँदा पनि हुन्छ। हेर्नुहोस् त, मैले आलुलाई पनि कोरेर भ्याइसकेँ। अब ठुलो साइजको प्याजलाई पनि मसिनो गरेर काटेर हाल्नुहोस्। त्यस्तै गरी हरियो धनियाँलाई पनि मसिनो गरी काटेर हाल्नुहोस्। अब अदुवा लसुनको पेस्ट 1 चम्चा, मोमो मसला 2 चम्चा र जिरा धनियाँको धुलो 1 चम्चा र बेसार 1 सानो चम्चा हाल्नुहोस् र नुन स्वाद अनुसार हाल्नुहोस्। अब तातो तेलले झ्वाइँ पार्नुहोस् र सफा हातले सबै सामग्रीहरूलाई मुछ्नुहोस्। रेडी भयो हाम्रो स्टफिङ। अब मोमो पकाउने भाँडोमा थोरै तेल वा घिउ राखेर सबैतिर फैलाउनुहोस् हातको सहायताले, ताकि मोमो नटाँसियोस् भनेर। मैले यहाँ मैदाको पिठो मुछेर चाहिँ राखिसकेको थिएँ। अब उक्त पिठोलाई बेलनाको सहायताले बेल्नुहोस् र तेल लगाउन नबिर्सिनुहोला, नत्र पिठो टाँसिन सक्छ। अब अघि बनाएको स्टफिङलाई उक्त रोटीको बीच भागमा राख्नुहोस् र अब ध्यान दिनुपर्ने कुरा चाहिँ एउटा हातको बुढी औँलाले स्टफिङलाई थिच्दै जानुपर्दछ र अर्को हातले मोमोको आकार अथवा मुच्चा बनाउँदै लानुपर्दछ र यसरी हाम्रो मोमो तयार हुन्छ। यसरी हजुरहरूले एकचोटि मोमो बनाउन सिक्नुभयो भने हजुरहरूले घरमै मिठो मोमो तयार गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, हाम्रो मोमोको सेप बनेर पनि तयार भएको छ। एकदमै सजिलो हुन्छ मोमो बनाउन र घरमै मोमो बनाउँदा हाइजेनिक पनि हुन्छ। हेर्नुहोस् त, मैले सबै मोमो बनाएर पनि तयार गरिसकेँ। अब एउटा प्यानमा पानी तताएर त्यसमाथि स्ट्यान्ड राखेर मोमो राखेको भाँडोलाई त्यसैमा राखेर छोपेर 15-20 मिनटको लागि पाक्न छोडिदिने। हजुरहरूले मोमो पकाउने भाँडो युज गर्नुहुँदा पनि हुन्छ। अब अचार बनाउनको लागि मैले बारीबाट दुईवटा पाकेको गोलभेडा टिपेर ग्यासमा पोल्न सुरु गरेँ। गोलभेडा पोलिसकेपछि रातो सुकेको खुर्सानीलाई पनि पोल्नुहोस्। पोलेको खुर्सानीको स्वाद नै मिठो हुन्छ। अब मिक्सिङ जारमा दुईवटा पोलेको टमाटर, पोलेको एउटा खुर्सानी, अदुवा लसुनको पेस्ट, स्वाद अनुसार नुन र पुदिनालाई हालेर मिक्स गरिदिनुहोस्। मिक्स गरिसकेपछि अब यो अचारलाई चाहिँ एउटा कटौरामा हाल्नुहोस्। अब यो अचारलाई अझै टेस्टी बनाउन 1 चम्चा भुटेको फर्सीको बियाको धुलो र 1 चम्चा भुटेको तिलको धुलो हाल्नुहोस्। साह्रै मिठो हुन्छ। यो अचार चाहिँ मैले सिम्पल बनाएकी हुँ। अब हाम्रो मोमो पनि पाकेर तयार भयो। मैले चाहिँ यो मोमोलाई एउटा प्लेटमा सर्भ गरेकी छु। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो पनिर मोमो पनि बनेर तयार भयो। यसलाई हामीले तातो तातो खाँदा यस्तो मिठो भएको थियो, झन् अचारसँग त वाउ, एकदमै मिठो पिरो ट्वाक्क परेको। हजुरहरूले पनि यसरी नै घरमा बनाएर खानुहोला। हवस्, धन्यवाद।